नमस्कार, कार्यक्रम सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। हरेक नेपालीलाई स्वास्थ्यको पहुँचमा उभ्याउने सरकारको नारालाई ग्रामीण भेगका नेपालीको स्वास्थ्य अवस्थाले भने गिज्याइरहेको छ। हरेक स्थानीय तहमा एक स्वास्थ्य चौकी पुर्याउने सरकारको योजनामा स्थानीय तहहरू नै नकसिएसम्म हरेक नेपालीले स्वास्थ्य सेवाको उपभोग गर्न पाउने अवस्था छैन। सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लाको ग्रामीण क्षेत्रमा यसपटक पुगेको स्वास्थ्य सेवाले यो अवस्था छर्लङ्ग पारेको छ कि नेपाली नागरिक कुन हदसम्मको स्वास्थ्य अवस्थाबाट गुज्रिरहेका छन्, एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश अझै पनि स्वास्थ्य सेवामा अब्बल हुन सकेको छैन। यहाँको भौगोलिक बनावट, रोग लुगाउने प्रवृत्ति, घरायसी समस्या लगायतका कारणले धेरैले स्वास्थ्य सेवा नपाएरै अकालमै ज्यान गुमाइरहेका छन्। स्वास्थ्य कार्यालय डडेलधुराले महिलाहरूमा देखा परेको प्रजनन स्वास्थ्य समस्यालाई प्रमुख समस्याको रूपमा लिई ग्रामीण भेगमा पुगेर उपचारको थालनी गरेको छ। यहाँका ग्रामीण भेगमा रहेका खास गरी महिलाहरू घरायसी काममा सधैँ व्यस्त रहनुपर्ने भएका कारण बिरामी पर्दा राम्रो उपचार नपाएर अकालमै मृत्युवरण गर्नुपर्ने बाध्यता रहेको छ। स्वास्थ्य कार्यालय डडेलधुराले नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउने उद्देश्यले गाउँ गाउँमा पुगेर स्वास्थ्य सेवा गर्दै आइरहेको स्वास्थ्य कार्यालय डडेलधुराका प्रमुख टङ्क प्रसाद चापागाईले बताउनुभयो। उहाँका अनुसार डडेलधुरामा 2वटा अस्पताल, 24 हेल्थ पोस्ट, 4 स्वास्थ्य केन्द्र र 2 सामुदायिक स्वास्थ्य इकाइ, 78 ओभर क्लिनिक, 97 खोप क्लिनिक र निजी स्वास्थ्य संस्था 8वटा सञ्चालनमा रहेका छन्।
सरकारको लक्ष्य अनुसार उपलब्धि हासिल गर्न सकिएको छैन। त्यसैले अहिले पनि हरेक व्यक्ति, हरेक आमाहरू, हरेक घर परिवारहरूलाई सशक्त गर्नुपर्ने अवस्था चाहिँ छ र शिक्षा, जबसम्म शिक्षा मार्फत वा सशक्तिकरण मार्फत हामीले स्थानीय जनताहरूलाई चेतना दिन सक्दैनौँ, उहाँहरूको व्यवहार परिवर्तन हुँदैन तबसम्म यो चेतना दिने कामहरूमा लगातार लागिराख्नुपर्ने अवस्था चाहिँ छ।
प्रमुख चापागाईले बिरामी पर्दा स्वास्थ्य उपचार नपाउने समस्याको अन्त्यका लागि कार्यालय लागि परेको बताउँदै यहाँका नागरिकहरूलाई स्वास्थ्य सेवामा सहज पहुँचका लागि आफू लागि परेको बताउनुभयो।
यस जिल्लाभित्र कुल 52 वडाहरू छन्। 52 वडामध्ये जम्मा 32वटा वडाहरूमा स्वास्थ्य सेवा पुगेको छ अथवा न्यूनतम स्वास्थ्य संरचना मार्फत सेवा दिएको छ भने करिब 20वटा वडा अथवा 38% वडाहरूमा अहिले पनि सेवा चाहिँ छैन, जसलाई हामीले हाम्रो भाषामा के भन्छौँ भने न्यूनतम स्वास्थ्य सेवा पुगेको अवस्था मान्दैनौँ। त्यसैले हामीले यो नेपाल सरकारले यो आर्थिक वर्ष 75-76 र अर्को आर्थिक वर्ष 76-77 भित्रमा सबै वडाहरूमा न्यूनतम स्वास्थ्य सेवा पुर्याउने गरी स्वास्थ्य संरचनाको अवधारणा चाहिँ विकास गरेको चाहिँ छ। यसरी जनताको स्वास्थ्यसित सम्बन्धित न्यूनतम सेवाहरू उपलब्ध गराएर स्तरीय त्यसतर्फ बाँकी चाहिँ नि हरेक पालिकाहरूमा, हरेक स्थानीय तहहरूमा चाहिँ नि अस्पताल पनि पुर्याउने सरकारको लक्ष्य छ। त्यसप्रति चाहिँ सरकार अग्रसर छ।
अझै पनि महिलाहरूमा खुलेर स्वास्थ्य समस्या राख्ने बानी नपरेको भन्दै त्यसका लागि जनचेतनामूलक कार्यक्रम गर्न आवश्यक रहेको परशुराम नगरपालिकाकी उपप्रमुख कमला देवी बोहराले बताउनुभयो। उहाँले जिल्लाका विभिन्न स्वास्थ्य केन्द्रहरूले समेत महिला दिदीबहिनीहरूका लागि स्वास्थ्य कार्यक्रम गर्नुपर्ने धारणा राख्नुभयो।
हाम्रो गाउँ टोल समाज, हाम्रो पिछडिएको गाउँ ठाउँमा हाम्रा महिला दिदीबहिनीहरू विभिन्न किसिमले बढी मात्रामा उनीहरू बच्चा जन्माउने र खानपिनमा कम हुने, खानपिनमा कम, हेरचाह कम हुने हुनाले उनीहरू प्रजनन स्वास्थ्य सम्बन्धी धेरै कठिनाइ भइरहेको हुन्छ। यिनी शिविरहरू हाम्रो परशुराम नगरपालिका र स्वास्थ्य जिल्ला स्वास्थ्यले शिविर ठाउँ ठाउँमा राख्यो, धेरै ठाउँमा राख्यो। उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु, किनभने हामी महिला दिदीबहिनीहरू वञ्चितमा भए हुना बाहिर पनि जान सक्दैनौँ, आर्थिकको कमजोरी हुन्छ, आफ्नो जीवन त्यसै गुमाइराख्दछन्। त्यो जीवनलाई कति रोगले कठिनाइ गरेका हुन्छ। आज बिमारीको सानोतिनो उपचार कसैको ठुलो पनि भए होला, कसैको सानोतिनो भए होला, कसैको रिफर गर्ने उपचार पनि भए होला। डाक्टर साहबको मेहनत र डाक्टर साहबको त्यो प्रचार ऊ अनुसार काम अनुसार उनीलाई सेवा सुविधा आफ्नै गाउँघरमा भयो।
त्यस्तै स्वास्थ्य कार्यालय डडेलधुराका परिवार नियोजन प्रमुख नन्दलाल बोहराले सुत्केरी महिलाहरूलाई आफूले कस्तो खाना खानुपर्छ, कति समय आराम गर्नुपर्छ भन्ने सामान्य कुराहरू समेत थाहा नभएको बताउनुभयो। उहाँले कार्यालयले परिवार नियोजन सम्बन्धी दिने सेवाहरूका बारेमा जनचेतना जगाउन आवश्यक रहेको बताउनुभयो।
जस्तो अब गर्भवतीहरूको अल्ट्रासाउन्ड गर्ने, चेक जाँच गर्ने, सामान्य उपचार पनि गर्ने गरिन्छ होइन। त्यसै गरिकन पाठेघरको मुखको क्यान्सर BIA भन्ने भन्छ होइन, पाठेघरको मुखको क्यान्सर जाँच गर्ने पनि गरिन्छ महिलाहरूका लागि। अनि पाठेघर खस्ने समस्याको स्क्रिन तथा रिङ पेसरी राख्ने, पाठेघर जसको पाठेघर भनेको बच्चादानी हो, बच्चादानी खस्ने महिलाहरूका लागि रिङ पेसरी भन्ने अहिले नयाँ किसिमको एउटा रिङ पेसरी आएको छ, सिलिकन रिङ पेसरी भन्छ, त्यहीको 200-250 कति मूल्य पर्छ। त्यो रिङ पेसरी राखेर केही महिना उहाँहरूलाई थाम्ने गर्छ, त्यो पाठेघर तल झरेकोलाई थाम्छ त्यसले। पछि गएर अब त्यसको पहिलो, दोस्रो, तेस्रो, चौथो डिग्रीसम्म हुन्छ। तेस्रो र चौथो डिग्री परेका जुन महिलाहरू हुन्छ तिनीहरूलाई भोलि अपरेसनको लागि तयारी गर्ने।
डडेलधुराका प्रमुख जिल्ला अधिकारी राजु पौडेलले दूर दराजमा अझै पनि स्वास्थ्य सेवा सम्बन्धी ज्ञान नभएका कारण थुप्रै बिरामीहरू रोग लुकाएरै बस्ने गरेको स्मरण गराउनुभयो। उहाँले स्वास्थ्य कार्यालय डडेलधुराको पहलमा जिल्लाका विभिन्न स्थानहरूमा भएको स्वास्थ्य शिविरको प्रशंसा गर्दै आगामी दिनमा अन्य कार्यालयहरूले समेत जनचेतनाका कार्यक्रम गर्न आवश्यक रहेको बताउनुभयो।
यस जिल्लाका दूरदराज विकट स्थानहरूमा रहेका स्थानहरूमा यस्ता किसिमका शिविरहरू सञ्चालन गर्न गइरहेको हुनाले मलाई आशा छ जो जिल्ला सदरमुकाम त कुरै छाडौँ, विभिन्न पालिकाका केन्द्रसम्म पनि आउन चाहिँ असम्भव भएका महिला दिदीबहिनीहरूलाई यस्ता किसिमका शिविरहरूबाट अत्यन्तै फाइदा पुग्नेछ।
स्थानीय तहले समेत स्वास्थ्य सेवालाई प्राथमिकतामा नराख्दा यहाँका जनताहरू स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। विकास निर्माणसँगै स्वास्थ्य सेवामा समेत त्यत्तिकै ध्यान दिनु जरुरी छ। मानिस स्वस्थ भएपछि मात्रै समाज स्वस्थ हुने हो र समाजपछि देश नै स्वस्थ, स्वस्थ नागरिक भएको देश भनेर चिनाउन स्थानीय तहले ध्यान दिनै पर्छ।
सुन्दरपश्चिमका प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। उकाली ओराली, घाँस दाउरा र मेलापात ग्रामीण महिलाहरूको दिनचर्या यसरी नै बित्दै आएको छ नेपालमा। उनीहरूलाई के गर्दा स्वास्थ्यमा असर पर्छ भन्ने हेक्का समेत छैन। नेपालका ग्रामीण महिलाहरूमा देखिएको सबैभन्दा ठूलो समस्या पाठेघर खस्ने समस्या नै हो। सानैदेखि बढी मेहनत गर्नुपर्ने, शरीरले थाम्नुपर्ने भन्दा बढी भार उठाउनु पर्ने र समय समयमा स्वास्थ्य चेक जाँच नगराउने समस्याले ग्रामीण भेगका महिलाहरू अकालमा ज्यान गुमाउन बाध्य छन्। समय समयमा पुग्ने गरेको घुम्ती तथा निशुल्क स्वास्थ्य शिविरमा ग्रामीण महिलाको अवस्था कहाली लाग्दो पाइन थालेको छ। त्यसैले पनि संघीय, प्रदेश र स्थानीय सरकारले ग्रामीण भेगमा स्वास्थ्य सेवाको उपस्थिति बलियो बनाउन आवश्यक देखिएको छ। यो रिपोर्ट।
महिलाहरूमा देखा पर्ने प्रजनन स्वास्थ्य सम्बन्धी समस्याको उपचार गाउँघरमै पाएपछि त्यसबाट पीडित महिलाहरू लाभान्वित भएका छन्। स्वास्थ्य कार्यालय डडेलधुराले जिल्लाका विभिन्न ग्रामीण स्थानहरूमा निशुल्क स्वास्थ्य परीक्षण सेवा प्रदान गरेपछि उनीहरू खुसी भएका छन्। स्वास्थ्य कार्यालय डडेलधुराले गत असार 16 गतेदेखि सुरु गरेको निशुल्क प्रजनन स्वास्थ्य सेवाबाट जिल्लाका करिब 1000 महिलाहरू लाभान्वित भएका छन्। स्वास्थ्य कार्यालयले जिल्लाका विभिन्न स्थानमा रहेका स्वास्थ्य केन्द्रको सहयोगमा निशुल्क स्वास्थ्य परीक्षण गरेको हो। शिविरमा यौन रोगको जाँच तथा उपचार, गर्भवती महिलाको अल्ट्रासाउन्डद्वारा चेक जाँच, पाठेघरको मुखको क्यान्सरको परीक्षण तथा परामर्श, पाठेघर खस्ने समस्याको स्क्रिनिङ तथा रिङ पेसरी सेवा, परिवार नियोजन सम्बन्धी सेवा, प्रयोगशाला सेवा लगायत निशुल्क औषधिहरू वितरण गरिएको थियो। परशुराम नगरपालिका 11मा रहेको सतेला सहरी स्वास्थ्य केन्द्रबाट 242 जना, सोही नगरपालिकाको वडा नम्बर 5मा रहेको शीर्ष स्वास्थ्य चौकीबाट 240 जना महिलाले प्रजनन स्वास्थ्य सेवा लिएको स्वास्थ्य सेवा डडेलधुराका प्रमुख टङ्कप्रसाद चापागाईले बताउनुभयो।
तथापि 240 जना महिलाहरूले त्यहाँ चाहिँ सेवा लिनुभएको थियो भने आज यस ठाउँमा चाहिँ यो सञ्चालन भइराखेको छ र यो यस जिल्लाभरि अन्य 5वटा ठाउँहरूमा समेत सञ्चालन हुँदैछ, जस्तै रूपाल स्वास्थ्य चौकीमा 19 गते, देवल स्वास्थ्य चौकीमा चाहिँ 21 गते, कैलपाल माण्डौ गैनाधुरामा 23 गते समेत यो शिविर सञ्चालन हुन्छ भने यसमा खास गरी हामीले महिलाहरूको रोगसित सम्बन्धित मात्रै हो, तथापि यहाँ आउने बिरामीहरूलाई पनि बच्चाहरूलाई वा वृद्धहरूलाई र अन्य किसिमका बिरामीहरूलाई पनि हामीले फर्काएका छैनौँ। सेवा चाहिँ हाम्रो साथीहरूले दिइराख्नु भएको छ।
त्यस्तै भागेश्वर गाउँपालिका 2 मा रहेको रूपाल स्वास्थ्य चौकीबाट 123, अजयमेरु गाउँपालिका 5 मा रहेको देवल स्वास्थ्य चौकीबाट 199 र गन्यापधुरा गाउँपालिकामा रहेको केलापाल माण्डो स्वास्थ्य चौकीबाट 205 जनाले निशुल्क स्वास्थ्य सेवा लिएको स्वास्थ्य प्रमुख चापागाईले बताउनुभयो।
स्त्री रोग विशेषज्ञ चिकित्सकद्वारा यौन रोगको जाँच तथा उपचार सेवा गर्छौँ। गर्भवतीहरूको अल्ट्रासाउन्डद्वारा चेक जाँच तथा उपचार गर्ने गरिन्छ। पाठेघरको मुखको क्यान्सर परीक्षण तथा परामर्श सेवा दिइन्छ। परिवार नियोजनका सेवाहरू चाहिँ उपलब्ध चाहिँ गराइन्छ। ल्याबका सेवाहरू चाहिँ उपलब्ध गराइएको छ भने परामर्श सेवा पनि हामीले चाहिँ दिन्छौँ र हामीले यो निःशुल्क रूपमा सेवा दिइरहेका छौँ।
शिविरमा टाढा टाढाबाट समेत उपचारका लागि महिलाहरू पुगेका थिए। उपचारमा संलग्न स्वास्थ्यकर्मी पुष्पा जोशीले उपचारमा आएका महिलाहरूमा पाठेघर खस्ने समस्या बढिरहेको बताउनुभयो। उहाँले उकालो ओह्रालो तथा मेलापातसँगै घरको समेत काम गर्नुपर्ने भएकाले महिलाहरूमा यो खालको समस्या बढी देखिएको बताउनुभयो।
पाठेघर झरेकाहरू भयो होइन, जुन चाहिँ अब पाठेघर खसेको हुन्छ त्यसमा चाहिँ अब हेरेर कन्डिसन भर्खरै खस्न थालेको छ कि पुरै खसिसकेको छ कि अलिअलि खसेको छ कि भन्ने त्यसको बारेमा चाहिँ हामीले हेऱ्यौँ। अनि एकजना बुढी आमा चाहिँ आउनुभएको थियो, उहाँको चाहिँ पाठेघर पुरै खसिसकेको थियो क्या। उहाँलाई चाहिँ हामीले रिङ पेसरी भन्ने हुन्छ ऊ राखेर हाम्रो उहाँको चाहिँ रोकथाम गऱ्यौँ। अब
कति जति उमेरका आउने गर्छ?
उहाँ चाहिँ बुढो नै हुनुहुन्थ्यो भनौँ, त्यो कति 70 जति हुनुहुन्थ्यो होला।
यसबाट बच्नलाई के गर्नु पर्ला त्यो?
बसलाई फर्स्टमा चाहिँ अलिअलि छ भनेपछि चाहिँ हामीले पाठेघर खसेको छ भन्ने समस्या हुन्छ नि, अब भर्खरै सुरु छ भने चाहिँ उहाँलाई चाहिँ हामीले एक्सर्साइज सिकाउँछौँ क्या। अब त्यो एक्सर्साइज सिकाउँछौँ, उहाँलाई यस्तो गर्नुहोस् भनेर सिकाउँछौँ। त्यो सिकाइसकेपछि चाहिँ उहाँहरू त्यही गरेर कसैको चाहिँ कन्ट्रोल हुन्छ, अनि कसैको चाहिँ रिङ नै हाल्नुपर्ने कन्डिसन हुन्छ, अनि कसैको चाहिँ जस पुरै काटेर नै फाल्नु ओटी गर्नुपर्ने हुन्छ। त्यस्तो केसलाई चाहिँ हामीले नामसाम लेखेर टिपेर राखेका हुन्छौँ अनि डलद्वारा रिफर गर्छौँ पछि चाहिँ।
आफ्नै घर आँगनमै उपचार पाएकाहरू भने निकै दङ्ग थिए। बिरामी पर्दा उपचारका लागि टाढा टाढा जानुपर्ने र पैसासँगै समय पनि धेरै लाग्ने भएकाले उपचार नगराई घरमै रोग लुकाएर बस्ने गरेको उपचारमा आइरहेकाहरूले गुनासो गरे। उनीहरूले उपचारसँगै औषधि समेत निशुल्क रूपमा पाएपछि शिविर सञ्चालन गर्नेहरूलाई धन्यवाद दिए।
अहिले म अस्पतालमा आएको, आमालाई चेक गर्न शिविरमा चेक गर्न ल्याएको। अब योभन्दा पहिला अब कहाँ कहाँ जान्थेँ होइन, त्योभन्दा अहिले यहाँ कति सुविधा आइसक्यो हाम्रो परिगाउँमा। अझै पनि योभन्दा पछि आओस् भन्ने आशा छ। अहिले धेरै राम्रो भएको छ।
हामीहरू पहिले अनि पाठे महिलाहरूलाई धेरै समस्या पर्थ्यो। यो बर्खाको यो समयमा हाम्रो यो रङ्गुनले हामीलाई जानलाई होला यताउता आउनलाई पनि धेरै समस्या हुन्थ्यो। अनि त्यही भएर हामी कहिले टनकपुर पनि जान्थे। अहिलेको शिविरमा ठिक छ, जे होस् अहिले राम्रो व्यवस्था गरेको छ। अनि पाठे हामी महिलाहरूको लागि धेरै सुविधा पनि भएको छ। कोही धेरै गरिबी न्यूनीकरणका पनि महिला थिए, तिनीहरू पनि यहाँ आएर आफ्नो जाँचहरू राम्रोसँग गर्न छन्। अनि औषधि पनि ठिकै छ, दिएको सबै चिजको लागि चाहिँ पनि भइरहेछ। पाठे सम्बन्धीको भइरहेछ, अनि गर्भवती महिलाको पनि भइरहेछ।
हामीले जोगपुरा जानु पर्ने थियो, जोगपुरा भएन डडेलधुरा जिल्ला पुग्नु पर्ने थियो। हामीलाई एक छाक खानालाई झिल्लीमा लिएर खानु पर्ने थियो। हामीलाई केही बेला 1000 रुपियाँ लाग्थ्यो हाम्रो आउनु जान, 1000 रुपियाँ लाग्थ्यो। अपाङ्ग भएर सकिँदैन पनि 100 रुपियाँ जान 100 रुपियाँ आउनु लाग्थ्यो। अहिले हामीलाई सब सुविधा भयो, पेसाब चेक भयो, अनि यहाँ दुखायो वहाँ दुखायो, हामीलाई बहुत सुविधा भयो। जतिलाई हो हामीलाई राम्रो भयो, खुन चेक भयो, पेसाब चेक भयो, हामीलाई आजका दिन पनि ठिक राम्रो भयो।
नत्र मानिसहरूले हामीले टाढा टाढा गएर उपचार गर्नु पर्थ्यो। अहिले यो गाउँमै आएको र हाम्रै स्वास्थ्य चौकीमा आएको हुनाले सबैलाई सुविधा भएको र आगामी दिनहरूमा पनि यस्तो शिविरहरू आइरहन् भन्ने आशा गर्दछौँ।
सरकारले स्वास्थ्य सेवालाई पहिलो प्राथमिकतामा राखे पनि गाउँघर र दूरदराजमा रोग लुकाएर बस्नेहरूको कमी छैन। स्वास्थ्य सेवाको पहुँच ग्रामीण भेगसम्म नपुर्याएसम्म रोग साँचेर बस्ने र अकालमै ज्यान गुमाउनेहरूको संख्यामा कमी आउने देखिँदैन। तसर्थ सरकारको ध्यान स्वास्थ्य सेवामा जान आवश्यक छ।
कृषिबाट नै मुलुकमा समृद्धिको सपना देख्ने सरकारले समयमा कृषकलाई रासायनिक मल दिन नसक्दा यसपटक देशभरको धान रोपाई प्रभावित बनेको छ। समयमा मनसुन नभित्रनु एउटा पिरलो भन्दा मलको अभावले अर्को पिरलो थपेको छ। धान रोपाईको समयमा मल अभाव हुने रोग नौलो होइन नेपालमा, तर 2/3 बहुमतको सरकारले पनि आफैले दिएको कृषिबाट समृद्धिको नारालाई सार्थक तुल्याउन मल अभावको परम्परागत समस्यालाई हटाउन सकेन। मलको अभावमा समयमा रोपाई नहुँदा यसपटक धान उत्पादन घट्ने निश्चित देखिएको छ भने सहकारी र ठेकेदारको मिलेमतोमा चाहिएको बेलामा मल अभाव गराउने खेल यसपटक झनै सक्रिएको देखिनुले थप चिन्ता बढेको छ। एक रिपोर्ट।
सुदूरपश्चिममा रोपाईको चटारो लागेका बेला मल अभावको समस्या हट्न सकेको छैन। प्रदेशका तराई र पहाडी जिल्लामा रोपाईको चटारो लागेका बेला मलको अभाव भएपछि किसानहरू समस्यामा परेका छन्। कैलाली कञ्चनपुरका किसानलाई रोपाई गर्ने र सात पहाडी जिल्लामा रोपाईसहित मकै छर्ने तथा गोडमेल गर्ने चटारो लागेका बेला बजारमा मलको अभाव भएपछि किसान समस्यामा परेका हुन्। देशमा तीन तहका सरकार रहेका बेला समेत मलको अभाव भएपछि किसानहरू चौतर्फी समस्यामा परेका छन्। नागरिकसँग निकट सम्बन्ध राख्ने स्थानीय र प्रदेश सरकारले अहिले कृषिबाटै समृद्धिको यात्रा तय गर्ने सपना बाँडिरहेका बेला किसानहरू भने मल नपाएर आजित भएका छन्। तर प्रदेश र स्थानीय सरकारले मलको सहज आपूर्तिका लागि कुनै पहल नगरेको गुनासो गरिरहेको छ। कैलालीको कौलारी गाउँपालिकाका किसान बोधराम चौधरीले कृषिबाटै समृद्धिको सपना बाँड्ने प्रदेश र स्थानीय सरकारले मलको सहज आपूर्तिका लागि पहल नगरिदिँदा समस्या भएको बताउनुभयो। रोपाइँ गर्न खेत खनजोत गरेर ठिक्क राखेको बताउँदै उहाँले दैनिक जसो मलका लागि बजार धाउने गरे पनि नपाउँदा रित्तो हात फर्कन बाध्य हुने गरेको बताउनुभयो।
कति 3-4 चोटि आइसक्यौँ, अझसम्म मल पाएको छैन। न डिजल पाउँछ न मल। मल पाए पनि त्यही युरिया भन्छन्, अझ पनि आएको छैन मल। लगभग 2-3 दिन लाग्ला रे अझ मल। त्यो युरिया डिएपी त छँदै छैन रे। अब गर्ने के, अहिले डिएपी चाहिएको छ, युरिया आउँछ भन्छन्, त्यो पनि छैन।
सुदूरपश्चिममा मल अभावको समस्या नौलो भने होइन। गत विगतका वर्षमा पनि यस क्षेत्रका किसानहरू खेतीपातीको समयमा मल अभावको समस्या खेप्दै आएका छन्। तर सरोकारवाला निकायको उदासीनताका कारण वर्षेनी प्रदेशमा आवश्यकताको 40% मात्र मलको उपलब्धता हुँदै आएको छ। हरेक वर्ष मागेको 60% मल आयात नहुँदा किसानले खेप्दै आएको समस्या समाधानका लागि अहिलेको प्रदेश सरकारका कृषि मन्त्रीले समेत पहल नगरेको भन्दै किसानहरू निराश भएका छन्। मल अभावका कारण धान रोप्ने किसान मात्र नभएर अन्य खेती गर्दै आएकाहरू पनि मारमा परेका छन्।
मल नभएर यत्रो किसानको समस्या भइराखेको छ। अब जुन हिसाबले हामीले खेतीपाती पहिलादेखि हालेको मनै पर्दा इन्डियामा हामीले जान्छौँ, इन्डियामा पनि एसएसबीले सटाउँछ, बाटोमा गएपछि कहिलेकाहीँ मल पनि लगिदिन्छ, कुटपिट गरिदिन्छ। बडा मुस्किल छ हाम्रो किसानको अप्ठ्यारो। स्थानीय सरकार छ, प्रदेश सरकार त हाम्रो केही पनि सुनवाई गर्दैन किसानको लागि, बहुत समस्या भइराखेको छ।
सुदूरपश्चिममा मागको 70% मल आपूर्ति गर्ने जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेडले भने आपूर्तिकर्ताले ढुवानी नगरेपछि समस्या भएको दावी गरिरहेको छ। केन्द्रीय कार्यालयले नै सम्झौता गरी नियुक्त गरेको आपूर्तिकर्ताको अटेरीपछि अब सरकारी सङ्घ संस्थाले सोझै भैरवाबाट मल ढुवानी गर्ने व्यवस्था मिलाउने तयारी भइरहेको कृषि सामग्री कम्पनी लिमिटेड धनगढीका निमित्त प्रबन्धक नवल सिंह बोगटीले बताउनुभयो।
युरिया मल हाम्रो वार्षिक लक्ष्य 6000 मेट्रिक टन हो। 6000 मेट्रिक टनमा आजसम्म 5174 मेट्रिक टन हाम्रो आएर बिक्री पनि भइसक्यो। डिएपी हाम्रो 5000 मेट्रिक टन हाम्रो लक्ष्य हो, बिक्री 4582 मेट्रिक टन भयो। पोटास हाम्रो 200 लक्ष्य थियो, 208 मेट्रिक टन बिक्री भएको छ।
धनगढीका किसानहरूले मलको सहज आपूर्तिको व्यवस्था मिलाउन माग गर्दै वर्षेनी विभिन्न निकायलाई ज्ञापन पत्र बुझाउने गरेका छन्। किसानहरूले रासायनिक मल वितरक सहकारीहरूले सरकार र ठेकेदारको मिलोमतोमा मल ढुवानीमा चरम लापरवाही गरिरहेको आशंका पनि गरेका छन्।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय तथा कैलाली स्थित टिभी जर्नलिस्ट द्वय केशव भट्टराई र पुष्कर पौडेललाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।